ओम श्री गणेशाय नमः। ओम श्री कृष्णाय नमः। ओम नमो भगवते वासुदेवाय। अब आज कार्तिक कृष्ण पक्षका रमाएकादशी व्रत कथा कहिन्छ। त्योभन्दा अगाडि सबैजनाले फुल लिएर पुष्पाञ्जली गरौँ। श्रीमद्सन्दन चर्चितो जुबल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करम वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्य माता चिरम अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दुरितं गौरी चरण पंकजम अविरल जलम निवहं भ्रमर कुलानि कसेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रापदय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तत्सत् श्रीकृष्णाय नमः। अब फुल भगवान श्रीकृष्णको तस्बिर अगाडि अथवा पुस्तक छ भने पुस्तकमा राखिदिनुहोस् र फुल लिएर एक भक्त एक चित्त भएर कार्तिक कृष्ण पक्षका रमाएकादशी व्रत कथा श्रवण गर्नुहोस्। ओम श्री कृष्ण उवाच। ओम श्री कृष्णाय नमः। अथ कार्तिक कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेह जनार्दन कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्। अब आज कार्तिक कृष्ण पक्षको कथामा युधिष्ठिरले भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, हे जनार्दन श्री कृष्ण, कार्तिक कृष्ण पक्षमा के नाम गरेका एकादशी हुन्छन्? कृपा पूर्वक ममाथि दया गरेर केही बक्स्योस्। अब त्यति भनिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्री सुशोभना भनेर बताउनु भयो। हे राजसिंह, तिम्रो सामु त्यो कुरा म कहन्छु, सावधान भएर सुन। कार्तिकको कृष्ण पक्षमा त अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ। एकादशी समाख्याता पापहर परा अस्य प्रसंगतो राजन महात्म्यं प्रवदामि ते। जब एकादशी हुन्छ भनिएको छ, जुन रमाएकादशी ठुला पापहरूलाई पनि हर्ने र अत्यन्त श्रेष्ठ रहेको छ। हे राजन, प्रसंगवश यस एकादशीको महात्म्य म तिमीलाई बताउँछु। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। पहिलेको समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा हुने गर्दथे। हे नृप, ती देवेन्द्रका साथ जसको मित्रता भएको थियो। यमेन वरुणैनैव कुबेरेण समं तथा विभीषणेन तस्य सखित्वमभवत् सह। त्यस्तै यमराजका साथ, करुणाका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनको मित्रता हुन गयो राजाको। विष्णु भक्त सत्यसन्धो बभूव नृपति सदा तस्यैवं शासतो राजन राज्यं नितः कण्टकम्। त्यो राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थियो। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यो राजा। बभूव दुहिता गेहे चन्द्रभागा सरित्वार शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै। घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभाग जस्तै चन्द्रभाग नाम गरेकी छोरी पैदा हुन गइन् ती राजाबाट।
पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभानलाई दिई, अर्थात् उसको शोभनका साथ विवाह हुन गयो। सकदाचित समायात श्वशुरस्य गृहे नृप एकादशी व्रतमिदं समायातम सुपुण्यदायम भनेर बताइएको छ। हे राजन, हे युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा, ससुर अर्थात् ससुरालीमा आउन गयो। त्यसै बेलामा अत्यन्त पुण्य दिने एकादशीको दिन पनि आइपुग्यो। समागते व्रत दिने चन्द्रभागत्वचिन्तयत किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। अब व्रतको दिन आएपछि चन्द्रभागका चिन्ता गर्न लागि कि हे भगवान, अब के हुने हो, मेरो पनि अत्यन्त दुर्बल छ। क्षुधा न सहते सोपि पिता चोग्र शासन पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। त्यो एकछिन पनि भोक सहन सक्दैन, मेरा पिताजी भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनको ढोल ठटाइन्छ अर्थात् पिटिन्छ। नो भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर दिने श्रुत्वा पटह निर्घोषम शोभनस्त्यत्यप्रियतम प्रियाम भनेर बताइएको छ। अब ती ज्वाइँ भोको बस्न सक्दा रहन्छन्। अब यहाँ राजाले एकादशी अत्यन्त कठोर व्रत लिने रहेछन्। अब यहाँ के हुन्छ है त, जब भोलि एकादशी हुन गयो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नै प्रियालाई भन्यो, किम कर्तव्य मया कान्ते देहि शिक्षां सुशोभने कृतेन येन सम्यजी जीवितं न विनश्यते। हे सुन्दरी, अब मैले के गर्ने होला? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। अब चन्द्रभागोवाच, अब चन्द्रभागले भन्छन्, मत पितुर्वेश्यमनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वतस्तथा चान्यै रन्नी पशुभिरेव च भनेर बताइन्। अब मैले के गर्ने, हे सो भने यस बारेमा मलाई शिक्षा देऊ भनेर जुन कुरो भनिसकेपछि चन्द्रभागले के भन्छन् भन्दा, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती घोडा तथा अरू अरू पशुहरूले पनि एकादशी त बार्ने गर्दछन्। तृणमन्नम तथा वारी न भोक्तव्यम हरेर्दिने मानवैः कुरु कान्त भुज्यते हरिवासिने। एकादशीको दिनमा त तृणा घाँस अन्न पानी खान पाइन्न भने हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन्? जब जनावरहरूले पनि खान नपाएपछि हे स्वामी, मनुष्यहरूले अथवा तपाईँले कसरी खान पाउनुहुन्छ भन्ने चाहिँ प्रसङ्ग यहाँ आफ्नो स्वामीलाई बताउँदै भइन्। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम् एवं विचार्य मनसा सुदृढं मानसं कुरु भनेर बताउनु भयो। हे स्वामी, यदि तपाईँ खान चाहनुहुन्छ भने तब यस घरबाट अन्तै जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भन्छन् आफ्नी पत्नीलाई, सत्यमे तत्त्वयो वक्तं करिष्ये महापुणोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। तिमीले यो कुरा साँचो भन्यौ, म पनि एकादशीको व्रत गर्छु। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुने हो। इति दिष्टमतिं कृत्वा चकार व्रतमोत्तमं क्षुतृष्णा पीडिततनौ स बभूवाति दुःखितः। यसरी भाग्यमा वृद्धि लगाएर अर्थात् भाग्यको भरोसामा परेर उसको पनि यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्त दुखित भयो। इति चिन्तयस्तस्य रादित्योस्तमयाद् गिरं वैष्णवानं नारायणं सानिसा हर्ष विवर्धिनी भनेर बताइएको छ। यहाँ उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुगे। अस्ताद अस्तायाम अस्ताए। वैष्णव मनुष्यहरूको लागि त्यो रात हर्ष बढाउनेवाला थियो।
हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूला शोभनस्यादितु सहा भनेर बताइएको छ। किनकि साराका सारा रातभर जागरण रहेर हरिको पूजामा लागेका सब हर्षित थिए। हे राजा युधिष्ठिर, उता शोभनलाई भने सहनै नसकिने भोकले सताउन थालेको थियो। रुबेरुदय वेलायाम शोभन पञ्चताम गदा दाह्यमास राजा तमराज योगेशै दारुभि भनेर बताइएको छ। तब भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गरिदिए। खानै नपाएर त्यो मर्यो। चन्द्रभागा नात्मदेहं ददाह पितृवारिता कृत्वैर्ध्वयदैहिमकं तस्य तस्थौ जन कवेस्मनि। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइन्। त्यस शोभनको और्ध्वदेही क्रिया अर्थात् काज क्रिया गरिसकेर बाबुकै घरमा रही। शोभनौ नृपश्रेष्ठ रमाव्रत प्रभावतः प्राप्तं देवपुरं रम्यं मन्दराचलासानुनि। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पाउँदा भए। अनुत्तममा नादृक्ष मंसम खेण गुणान्वितम हेमस्तम वै शोधै रत्नवैडूर्यमण्डितैः भनेर बताइएको छ। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँमा थियो। त्यहाँ कुनै शत्रुको कोही जोड चल्दैन थियो। असंख्य गनेर नसकिने गुणले युक्त थियो। रत्न वैडूर्य मणिहरू जडेका सुनका खम्बाहरू भएका महलहरूले सुशोभित भएको थियो। स्फाटिकैर्विविधाकारैर विचित्रैरुपशोभितं हिम सिंहासन समारूढ सुश्वेत छत्रचामरः। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले सुशोभित भएका त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन बसेको थियो। उसका उपर सेतो छाता ओढाइएको थियो। सेता चमरहरू डोलाएर हम्किरहेको थियो। किरीट कुण्डलायुतो हारकेरयुरर्षितः स्तूयमानः गन्धर्वै रप्सरो गणसो सेवितः। शिरमा मुकुट, कानमा कुण्डल पहिरेको थियो। रत्नका माला र केउरो नाना नामको लटनकले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गाइरहेका थिए र अप्सराहरूले सेवा गरिरहेका थिए। शोभन शोभते तत्र देवपारडपो यथा सोम शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। तीर्थयात्रा ग्रसंगेन भ्रमण विप्रो ददर्शतम रमाव्रत प्रभावेण यकोपि स्वर्गतिं लभेत भनेर बताइएको छ। अब यहाँ त्यो शोभन त्यहाँ मानौ दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान थियो। यस्तैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोमस्पर्श नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै उहाँ पुगेर त्यस शोभनलाई त्यहाँ देख्यो। जब रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्दछ भन्ने कथा बताइएको छ। र त्यहाँ भनिएको छ, नृपजामतरम ज्ञात्वा तत्समीप जगामसः आसना दुत्थिता शीघ्रम नमस्येक द्विजोत्तमे। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर ऊ त्यसका समीपमा गयो। तब हतपत सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठले शोभनले नमस्कार गर्यो। चकार कुशलम प्रश्नम श्वशुरम नृपस्य च कान्ता यस्सन्द भागायास तथैव नगरस्य च भनेर बताइयो। अनि उनीसित राजा ससुराको कुशल प्रश्न गर्यो र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि क्षमा कुशल सोध्न थाल्यो। अब यहाँ भन्नुभएको छ, सोम शर्मा उवाच कुशलम वर्तते राजन श्वशुर गृहसे तव चन्द्रभाग कुशलिनी सर्वतः कुशलम पुरे। तब सोम शर्माले भने, हे राजन, तपाईका ससुराको घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशल नै कुशल रहेको छ।
स्ववृत्तं कथ्यतां राजन् आश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं तं दृष्ट्वा केनचित् क्वचित्। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको कुरा त कसैले पनि कहीँ पनि देखेका छैनन् होला। अब त्यसपछि यता दक्ष श्रवण नृपते कृत प्राप्तमिदं त्वया। शोभन उवाच। अब शोभनले भन्छन्, कार्तिकस्य स्थिते पक्षे नाम्र चैकादशी रमा तमो पुष्य मया प्राप्तं द्विजेन्द्र परमं ध्रुवं ध्रुवं भवति येनैव तत्कुरुष्व द्विजोत्तम भनेर बताएको छ। अब यहाँ भनियो, हे राजन, तपाईँ यो कसरी पाउनुभयो, यो सबै वृत्तान्त मलाई बताउनुहोस्। तब शोभनले भने, कार्तिक महिनामा को कृष्ण पक्षमा रमा नामको एकादशी पर्दछन्। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकोले मैले यो अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँ पनि गरिदिनुहोस्। तमुपो यस्मा मया प्राप्तं द्विजेन्द्र परमं ध्रुवं ध्रुवं च भवति येनै तत्कुरुष्व द्विजोत्तमे। द्विजेन्द्र उवाच, कथं वा ध्रुवमे तद्भि कथं हि भवते ध्रुवं तत्त्वं कथयस्व राजेन्द्र तत् करिष्यामि नान्यथा। द्विजेन्द्रले भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईले त्यो सब कुरो भन्नुहोस् र भन्नुहोस् त म फरक नपर्ने गरी त्यो कुरा गर्नेछु। अब शोभनले भन्नुहुन्छ, शोभन उवाच, मयि तद्विहितं विप्रं श्रद्धाहीनं व्रतोत्तमं तेनाहं ध्रुवं मन्ये ध्रुवं भवति तत् शृणु। हे द्विजोत्तम, यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथय वृत्तान्त ध्रुवमे तद् भविष्यते। अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा चन्द्रभागा नाम गरेकी राजा मुकुचन्दकी छोरी, राजा मुचुकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो चकाचौर ध्रुव पनि यो चकाचौन्ध पुरा ध्रुव भइजानेछ। तच्छृत्वा द्विजवरस्तस्यै सर्वनेने दयत श्रुत्वाथ सा द्विजो वचो विस्मयोत्फुल्ललोचना। अनि शोभनको त्यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठ ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए। तब ब्राह्मणको त्यस्तो त्यो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यचकित हुँदै भई भनिन्, प्रत्यक्षमथवा स्वप्न तैतस कथ्यते द्विज। सोमपर्श्यवाच प्रत्यक्षं पुत्री ते कान्तो मया दृष्टो महावनी। हे ब्राह्मण श्रेष्ठ, तपाईले यो प्रत्यक्षको अथवा सपनाको कुरो कहिरहनु भएको छ। तब सोम शर्माले भन्छन्, हे छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकिझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। देवतुल्यमना दृश्यं दृष्टं तस्यं परम पुरं मया अध्रुवं ते तत् प्रोक्तं ध्रुवं भवति तत् कुरु। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ, तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। अब चन्द्रभागले भन्छन्, चन्द्रभाग उवाच, चन्द्रभागले भनिन्, तत्र मां नय विप्रवर्षे पतिदर्शन ललासना समाम आत्मनो व्रत पुण्येन करिष्यामि परम ध्रुवम। हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालास इच्छा भएकी मलाई त्यहाँ लानुहोस् त, आफ्ना व्रतको पुण्यले त्यस पुरलाई म ध्रुव बनाउने छु। आवयोर्द्विजं संयोगो यथा भवति तत्कुरु प्राप्यते हि महत पुण्यं कृत्वा योगं वियुक्तयो। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग भेट जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोग दम्पतिलाई योग मेल भेट गराइयो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुनेछ।
इति श्रुत्वा सहतया सोम शर्मा जगामह आश्रमं वामदेवस्य मन्दाचरचल सन्निधौ। त्यस्तो प्रार्थना सुनेर सोम शर्मा त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। वामदेव शृणु तत्सर्वं वृत्तान्तं कथितं तयो अभिचन्द्रभागं वेदमन्त्रे रथोज्ज्वलाम्। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रेका जलले त्यस सुन्दरीलाई चन्द्रभागालाई अभिषेक गरे। ऋषि मन्त्र प्रभावेण विष्णुवा सर्वसेवनात् दिव्य देह बभुसौ दिव्याम गतिममापह। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देह भई दिव्य गति पनि पाइन् र पत्युः समीपमागमत प्रहर्षोत्फुल्ललोचना सहर्ष शोभनोतीव दृष्ट्वा कान्तं समागव। तब दिव्य गति पाइसकेपछि हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पतिबाट गइन् र आफ्नी प्रियलाई आएकी देखेर अत्यन्त हर्षित भएको शोभनाले उनीहरूलाई देखेर खुसी हुँदै समाह्यूय स्वके वामे पार्श्वे तां सन्निवेशयत साचो वाच प्रियम हर्षात् चन्द्रभागम शुभम वच। अब उनीहरूलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाएर तब अत्यन्त हर्षले गद भएको त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोले, हे प्रिय, शृणुकान्त हितं वाक्यं तत्पुण्यं विद्यते मयि अष्टवर्षाधिकं जाता यदाहं पितृवेश्मनि। हे प्रिय, मेरो हितको कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी भएँ। मया तथा प्रभृति च कृतमेकादशी व्रतम यथोक्त विधि संयुक्तम श्रद्धायुक्तेन चेतसा। त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले कहे मुताबिकको विधि विधान पूर्वक एकादशीको व्रत गर्ने गरेको छु। तेन पुण्य प्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकाम समृद्ध्यं च यावद् भूत संकल्पवम्। त्यसैले पुण्यका प्रभावले यो पुर ध्रुव हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली भइरहनेछ। एवं सा नृपशार्दूला रमते पतिना सह दिव्य भोगा दिव्य रूपा दिव्याभरण भूषिता। हे नृसिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभाग उहाँ दिव्य भोगकी दिव्य रूपकी दिव्य गहनाले पुरिएकी झरझुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छे। शोभनोपि तया सार्धं रमते दिव्य विग्रह रमाव्रत प्रभावेण मन्दराचल सानुनानुनि। रमा एकादशीको व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दार चरलको शिखरमा चन्द्रभागाका साथ मजा गरिरहेको छ। चिन्तामणि समाह्योसा कामधेनु समाथवा रमा विधान निर्व्रते तवाग्रे कथिता मया। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला हो, अथवा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहने वाला हो। हे राजन, हे राजन, हे नृपति युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रा सामु मैले सबै कुरा बेली विस्तार बताएँ। ईदृशं च व्रतं राजन ये कुर्वन्ति नरोत्तमः ब्रह्म हत्यादि पापानि नाशं यान्ति न संशयः भनेर बताइएको छ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू मात्र गर्दछन्, त्यसका पहिले पहिलेका ब्रह्म हत्यादि जस्ता बडा बडा पाप पनि नाश हुन्छन् र यसमा कुनै पनि संशय छैन भनेर बताउनु हो। एकादशी व्रतानां च पक्षयोरुभयोरिपि यथा शुक्ल तथा कृष्ण तिथिभेदं न करेद। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि हो। सेवितैकादशी नृणां भक्ति मुक्ति प्रदायिनी धेनु कृष्ण यथा श्वेता उभयो सदृशं पय। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै फल दिने हुन्छ। जस्तै गाई कालो होस् कि सेतो होस् दुवैको दुध उस्तै हुन्छ। तथैव तुल्य फलदं स्मृते मृतम एकादशी व्रतम एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो आफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छ भन्ने कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य पनि व्रत मनुष्यले सुन्ने गर्नु पर्दछ। सर्व पाप विनिर्मुक्तो विष्णुलोके महीयते पुनरागमनं तस्य मृत्युलोके न जायते। सबै एकादशीको व्रत गर्ने कथा र सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापबाट छुटेर मरेपछि विष्णुलोकमा आनन्दसित बस्न पाउँछ र मृत्युलोकमा पनि फेरि उसको आउने काम पर्दै पर्दैन भन्ने सम्बन्धको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री राम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। अब त्यो पुष्प भगवानको अगाडि राखिदिनु अथवा पुस्तकको अगाडि राखिदिनु र कथा सकिएपछि फेरि पुनः पुष्पाञ्जली लिउँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवीक्षण कृष्ण तत्रैव गंगा यमुना च ततर गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसंग काले वैश्यत पर्जन्य पृथिवी सस्यशालिनी दिवसोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवे वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुना कूलगदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनो तुमङ्गलं नः। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। अब फुल पुस्तकमा अथवा भगवानमा अगाडि राखिदिनु अनि एक चित्त एक भक्त भएर शुद्ध रहेर एकादशीको व्रत गर्नु। हामीलाई पनि बिदा दिनुस्। नमस्ते।